प्रभु येशूको उच्च अनि पवित्र नाउँमा यहाँहरू सबैलाई न्यानो अभिवादन साथै जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ भनी म प्रभुमा आशा राख्छु। आज यो समय म तपाईँहरूको माझ सदा चाहिँ परमेश्वरको वचन लिएर उपस्थित भएको छु। यो वचनबाट पनि परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनी म प्रभुमा आशा गर्छु। आज चाहिँ म तपाईँहरूको माझ हामी उपवास किन बस्नुपर्छ, उपवासमा चाहिँ हामीले उपवासद्वारा चाहिँ हामीले के पाउँछौँ भन्ने शीर्षकमा तपाईँहरूको माझ परमेश्वरको वचन लिएर आएको छु। हामीले उपवास बस्नुपर्छ। जब हामी उपवास बस्छौँ नि तब चाहिँ हाम्रो आत्मिक यात्रा वृद्धि हुँदै जान्छ। जब हामी उपवास बस्दै जान्छौँ नि प्रिय, तपाईँ र मेरा हरेक बन्धनहरू तोडिँदै जान्छ। जब हामी उपवास बस्छौँ तब मात्र हाम्रो जीवनमा परिवर्तन आउँछ। हामी विश्वास त परमेश्वरलाई गर्छौँ, तर हामी उपवासद्वारा हामीमा प्रार्थना छैन भने, उपवास सँगसँगै हामीमा प्रार्थना छैन भने चाहिँ तपाईँ र मेरो जीवन परिवर्तन हुँदैन अनि हामी निराश हुन्छौँ, उदासी जीवन जिउँछौँ। तर प्रिय, परमेश्वरमा सबै कुराहरू सम्भव छ। यदि हामी उपवाससहित चाहिँ हामी परमेश्वरसँग नजिक हुन्छौँ भने उपवासको सहितको प्रार्थनाले चाहिँ तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ। उपवास धेरै किसिमका छन्, तर पनि म तीन किसिमका उपवास तपाईँहरूलाई बताउँछु। जब हामी उपवास 3 दिनको बस्छौँ, 3 दिनको उपवासमा चाहिँ नि तपाईँ र मेरा बन्धनहरू तोडिन्छन्। परमेश्वरबाट आएका हरेक बन्धन तोडिन्छ। आमेन। परमेश्वरबाट आएका ती सतावटहरू, परमेश्वरको रिसलाई चाहिँ थाम्न सकिन्छ 3 दिनको उपवासले। तपाईँहरूले निकाल्न सक्नुहुनेछ। यूहन्ना निकाल्नुहोस्, यूहन्नाको पुस्तक 3 अध्यायको, यूहन्नाको पुस्तक 3 अध्यायको 3 पददेखि म 10 पदसम्म अध्ययन गर्छु। जब परमप्रभुको वचन दोस्रो पल्ट यूहन्ना कहाँ आयो, 2 पद, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। 3 पद, योनाले परमप्रभुको वचन पालना गरेर निनवे गए। जब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबै भाङ्रा लगाए। 6 पद, जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजपोषक फुकालेर भाङ्रा लगाए, खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पियोस्। तर मानिस र पशुले भाङ्रा लगाई र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुकर्मबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरको मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला।
यसरी हामी नष्ट हुनेछौँ। हालेलुया। साँच्चै नै यो वचनले भन्छ, जब चाहिँ योनालाई परमेश्वरले भन्नुभयो त चाहिँ 99 देशमा जा अनि त्यहाँ गएर चाहिँ तैँले सुसमाचार सुना, मेरा वचनहरू प्रचार गर, त्यो ठाउँमा गएर चाहिँ जब भन्नुभयो अनि भन्नुभएपछि चाहिँ योना चाहिँ हिँडे घरबाट, तर उनी अर्कै प्लेनको टिकट भनौँ न, अर्कै प्लेनमा बसेर उनी गए। जब अर्को प्लेनमा चाहिँ बसेर जहाजमा बसेर गए, उनलाई थाहा थियो परमेश्वर दयालु हुनुहुन्छ, म नगए पनि 99 देशका जनताहरूलाई बचाउनुहुन्छ भन्ने उनलाई थाहा थियो। अनि उनले चाहिँ परमेश्वरको वचनलाई पालना गरेनन्। यदि प्रिय तपाईँ र म पनि यदि परमेश्वरको वचनलाई पालना गर्दैनौँ भने धेरै दुःख पाउँछौँ, धेरै कष्ट पर्छ। हामीले परमेश्वरका वचन तोड्नुहुन्न, परमेश्वरका वचन हामीले पालना गर्नुपर्छ। जसरी योनाले चाहिँ जब परमेश्वरको वचनलाई पालना गरेनन्, जब उनी अर्कै जहाजमा चढेर गए, जब जहाजमा जाँदा जाँदा बीच बाटोमा, बीच समुद्रमा चाहिँ त्यो जहाज रोकियो, हुरी बतास आँधी आयो। त्यो आँधीलाई चाहिँ त्यहाँ भएका जहाजभित्र भएका हरेक मानिसले आफ्ना आफ्ना भगवानलाई प्रार्थना गरे, पुकारा गरे, तर कसैले सुन्न सकेन अनि त्यसको जवाफ आएन। तब यो पाप चाहिँ कसले गरेर यो पापद्वारा चाहिँ आज हामी यो जहाजमा यसरी बस्नु पर्यो, हामीले चिट्ठा लडाउँ भनेर चाहिँ चिट्ठा लडाउन लागे। जब चिट्ठा लडाउन लागेपछि चाहिँ प्रिय जुन चिट्ठा चाहिँ योनाको हातमा पर्यो, योनाको हातमा परेकोले चाहिँ उनी पापी रहेछन्। परमेश्वरको भय नमानेको कारण आज हामीलाई यो अवस्था आएको रहेछ भन्ने थाहा भए। अनि योनाले चाहिँ जब भने, तपाईँहरूले मलाई उठाएर समुद्रमा फ्यालिदिनुहोस् र मात्र यो आँधी रोकिनेछ भनेर चाहिँ योनाले भन्दा उठाएर फ्याल्न मानेनन्। फेरि पनि भने, मलाई चाहिँ उठाएर फ्याल्नुहोस्, मलाई फ्याल्नु भएप्रति तपाईँलाई कुनै पाप लाग्ने छैन। मैले परमेश्वरको भय नमानेर परमेश्वरको आज्ञा तोडेर म भाग्दै आएको थिएँ र म यो जहाजमा भएको कारण यो जहाजमा यो सतावट आएको हो भनेर चाहिँ योनाले भने। जब त्यसो भनेपछि ती मानिसहरूले चाहिँ जहाजबाट चाहिँ उनलाई निकालेर समुद्रमा फ्याले। तर परमेश्वरले पहिल्यै त्यो जहाजको फ्याल्नुभन्दा पहिले चाहिँ त्यो जहाजको छेउमा चाहिँ ठुलो माछा ल्याएर तयारी पार्नुभएको थियो। जब त्यो नोआलाई, त्यो योनालाई चाहिँ, सरी, योनालाई चाहिँ जब पानीमा फ्यालियो तब माछाले निलो। माछालाई निलेपछि चाहिँ चिच्याउँदै कराउँदै योना पुकार्न थाले, प्रभुलाई पुकारा गर्न थाले, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको आज्ञा तपाईँको भय नमानेर म चाहिँ हिँडेको कारण म आज यो माछाभित्र पस्नु पर्यो, यो माछाभित्र चाहिँ म रहनु पर्यो। प्रभु मेरो पुकारा सुन्नुहोस्, म तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु, तपाईँको आज्ञा पालना गर्छु, म त्यहाँ गएर तपाईँको सुसमाचार म सुनाउँछु। तपाईँले गर्न लाग्नुभएको यो शक्तिद्वारा चाहिँ त्यो नष्ट हुँदैछ भने म त्यो देशका मानिसहरूलाई म भन्छु भनेर चाहिँ जब नोआले चाहिँ, ए योनाले चाहिँ, सरी, योनाले चाहिँ भने। जब योनाले चाहिँ भन्दाखेरि परमेश्वरले चाहिँ 3 दिन लाग्थ्यो त्यो 99 सहर घुम्नलाई, तर एक दिन एक रातमै माछाद्वारा चाहिँ 99 सहर पुग्न सफल भए। अनि जब उनी चाहिँ त्यहाँ गएर भन्न थाले, आजको 40 दिनभित्र परमेश्वरले यो सहरलाई, 99 सहरलाई नष्ट गर्नुहुनेछ भनेर चाहिँ जब योनाले भन्दाखेरि सबै मानिसहरू डराए अनि सबै मानिसहरू चाहिँ पश्चाताप गर्न थाले, उपवास बस्न थाले, भाङ्रा लगाएर खरानीमा बस्न थाले। जब त्यो योनाको वचन चाहिँ त्यहाँको राजाकोमा पुग्यो, जब राजाले आफ्नो सिंहासन छोडेर, प्रिय, सिंहासन छोडेर भाङ्रा लगाएर खरानीमा लडीबडी गर्दै पुकारा गर्न थाले, प्रभु हामीलाई यो ठाउँबाट बचाउनुहोस्, प्रभु यो तपाईँको रिसलाई चाहिँ तपाईँले रिसलाई चाहिँ लुकाउनुहोस्, यो रिसलाई चाहिँ तपाईँले लुकाउनुहोस्, यो सहरलाई चाहिँ नष्ट नगर्नुहोस्, हामी चाहिँ तपाईँले जे भन्नुहुन्छ त्यो मान्छौँ भनिकन उपवास बस्न थाले। प्रिय, जब उपवास बस्दै जाँदा चाहिँ परमेश्वरले 40 दिनभित्रमा त्यो नष्ट गर्छु भन्नुभएको देशलाई पनि उहाँले नष्ट गर्नु भएन। त्यो देशमा चाहिँ परमेश्वरले दयाले जब भरिनुभयो, त्यो देशका हरेक मानिसहरूबाट चाहिँ दयाले भरिनुभयो। किनकि त्यहाँको राजाले चाहिँ भनेको थियो, यहाँ कसैले पनि पानी पिउने छैन, खाना खाने छैन, यो उपवासभित्र सबैले भाङ्रा लगाउने छ, पशु या मानिस या बच्चा बच्ची कुनैलाई पनि दुध पिलाइने छैन भनेर चाहिँ जब घोषणा गरे राजाले, अनि आफू पनि भाङ्रा लगाएर उपवास बसे। त्यो उपवासले चाहिँ नि प्रिय त्यो 99 देशलाई चाहिँ बचाएको थियो। त्यस्तै तपाईँ र मेरो पनि उपवास चाहिँ यस्तो हुनुपर्छ कि ताकि तपाईँ र मेरो उपवासद्वारा चाहिँ हरेक मानिसले उद्धार पाउन सकोस्। तपाईँ र मेरो उपवासद्वारा चाहिँ हाम्रो पुकाराले हजारौँ मानिस उद्धार पाउन सकोस्, लाखौँ मानिसले छुटकारा पाउन सकोस्, हजारौँ लाखौँ मानिसहरूको बन्धनहरू टुट्न सकोस्, त्यो बन्धनहरू चाहिँ तोडिन सकोस् भनेर हामी उपवास बस्नुपर्छ। उपवास यस्तो उपवास हो कि हामी उपवास त बस्यौँ भन्छौँ, तर हामी पानी खाने, चिया पिएर उपवास बस्छौँ। प्रिय, यदि हामी उपवास बस्छौँ भने नि प्रिय, हामीले तोकेको अवधिभरि, तोकेको समयभित्र हामीले पानी पनि पिउनुहुन्न, खाना पनि खानुहुन्न। बिहानदेखि बेलुकासम्म चाहिँ हामी उपवास बस्छौँ। उपवास बस्दा चाहिँ त्यो उपवासमा चाहिँ प्रिय हाम्रो मुखमा पानी सहित पर्नुहुन्न। जसरी 99 सहरका राजादेखि हरेक मानिसहरूले उपवास बसे, भाङ्रा लगाएर खरानी घसेर, त्यस्तै उपवास चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहनुहुन्छ। जसरी त्यो देशलाई परमेश्वरले नष्ट गर्छु भनेर रिस थियो त्यो देशमा, त्यो रिस चाहिँ तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले राख्नुभएको छ भने र हाम्रो गाउँ सहरलाई राख्नुभएको छ भने, जसरी योनाले जब त्यो ठाउँमा चाहिँ सुसमाचार परमेश्वरको सुनाए अनि त्यो वचन प्रचार हुँदै जाँदा चाहिँ उहाँहरूले बुझे। तर आज हरेक मानिसले बुझ्दैन। पहिलाको जमाना जस्तो हामीले आज यो वचन बोल्यौँ भने हरेक मानिसले बुझ्दैन, तर त्यतिखेरका मानिसहरू बुझ्ने थिए। र योनाले जब परमेश्वरको वचन सुनाए, 40 दिनभित्रमा नष्ट हुन्छ भन्दा डराएर उहाँको वचन सुनेर आज पालना गरे। आज सच्चा परमेश्वरका दास दासीहरू छ भने उहाँहरूले बोल्नुभएको अगमबाणी पनि पुरा हुन्छ। हामीले विश्वास राख्नुपर्छ। त्यो अगमबाणीद्वारा चाहिँ हाम्रो जीवनमा पनि जुन अगमबाणी जस्तो अगमबाणी छ ती कुराहरू पुरा हुन्छ। प्रिय, जसरी योनाले चाहिँ त्यहाँ गएर सुसमाचार सुनाउँदा सबै डराए अनि त्रास भएर के गरे, उपवाससहित प्रार्थना गरे। हामीले उपवास मात्र बसेर हुन्न प्रिय, उपवास सँगसँगै हामीले प्रार्थना गर्नुपर्छ। प्रार्थना र उपवासमा चाहिँ शक्ति छ। त्यो शक्तिले चाहिँ परमेश्वर दयाले भरिनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा पनि आइरहेका हरेक समस्याहरू, हरेक कठिनाइहरूलाई पनि उहाँको दयाले भरेर त्यो बन्धनहरू, त्यो जुवा चाहिँ परमेश्वरले भाँच्नुहुनेछ। हालेलुया। परमेश्वरको शक्तिद्वारा भाँचिन्छ। त्यही भएर हामीले उपवास बस्न जरुरी छ। हामीले जब उपवास बस्छौँ नि प्रिय, तब चाहिँ हाम्रो आत्मिक यात्रा, आत्मिक जीवन, शारीरिक जीवनमा चाहिँ अगाडि बढ्न सक्छौँ। यदि हामी उपवास बसेर प्रार्थना गर्छौँ, जसरी वचनमा लेखिएको छ, हाम्रो उपवास चाहिँ यस्तो हुनुपर्छ।
हामीले चिया पिउने, पानी खाने अनि हामीले उपवास बसेका समयमा हरेक परमेश्वरको विरुद्धमा कुरा गर्ने भयो भने चाहिँ त्यो उपवास चाहिँ परमेश्वरले सुन्नुहुन्न प्रिय। हाम्रो उपवास चाहिँ 99का सहरका हरेक राजादेखि ती साना बालबच्चा जसरी उपवास बसेका थिए त्यही तरिकाले हाम्रो उपवास हुनुपर्छ। त्यो समयमा खाने पिउने कुनै कुरा हुँदैन। यदि हामी खान्छौँ पिउँछौँ र उपवास बस्छौँ भने चाहिँ त्यो उपवासलाई चाहिँ मान्यता हुँदैन। तर तपाईँ र मैले गर्छौँ उपवास। कसैले 40 दिनको उपवास बस्नुभएको होला, कसैले 30 दिनको, कसैले 3 दिनको, कसैले 10 दिनको, कसैले 1 दिनको। तर तपाईँ र ममा चाहिँ वचनले भनेअनुसार, बाइबलमा लेखेअनुसार उपवास छैन भने ती उपवासबाट चाहिँ तपाईँ र मेरो जीवन परिवर्तन हुन सक्दैन। तपाईँ र मेरो जीवनमा कुनै चमत्कार आउँदैन, कुनै परमेश्वरको सामर्थ्य, ती शक्तिहरू चाहिँ तपाईँ र ममा आउन सक्दैन। त्यही भएर हामीले उपवास चाहिँ बिहान सुरु भएदेखि हामी उपवास बस्छौँ भने बेलुका साँझसम्म हामीले केही पिउनुहुन्न। म पनि पहिले उपवास बस्थेँ प्रिय। मेरो जीवनमा पनि धेरै सतावटहरू थियो, म उपवास बस्दिनँ थिएँ। जब म उपवास बस्न सुरु गर्नुभन्दा पहिले मेरो जीवनमा चाहिँ धेरै दुःख कष्टहरू, धेरै सतावट आइरहन्थ्यो। म कतिचोटि त रुएँ, कराएँ, चिच्याएँ, म कतिचोटि त रोडमा सुतेँ, किनकि हामीमा उपवासद्वारा हाम्रो प्रार्थना छैन भने त्यो शक्ति चाहिँ हामीमा हुँदैन अनि धेरै दुष्ट आत्माहरूले एट्याक गर्छ। त्यही भएर हामीले उपवास बस्न जरुरी छ। जसरी म उपवास बस्दै गएँ, जसरी म उपवास बस्दै गएँ, वचन बोल्दै गएँ, वचन हेर्दै गएँ, प्रार्थना निरन्तर गर्दै गएँ, मेरो जीवन परिवर्तन हुँदै गयो। म यो ठाउँमा पुग्छु भन्ने सोचेको थिएन, यो ठाउँमा चाहिँ म आउँछु होला भन्ने सोचेको थिएन। आज परमेश्वरले चाहिँ मेरो उपवास र मेरो प्रार्थना सुन्नुभयो अनि आज म यो ठाउँमा तपाईँहरूको माझ उभिएर उहाँको वचन बोल्न पाएको छु। सायद मेरो जीवनमा उपवास थिएन, उहाँद्वारा बनिएका वचनद्वारा मेरो उपवास थिएन भने मेरा वचनले मात्र, मेरा आफ्ना ज्ञान बुद्धिले मात्र म हिँडेको थिएँ भने आज मेरो जीवन यो संसारमा हुँदैन थियो होला। सायद मेरो जीवनमा धेरै दुःख कष्टहरू झन् आउँथ्यो होला। तर मैले उहाँको वचनहरू पालना गरेँ, म उपवास बसेँ अनि उपवासद्वारा प्रार्थना गर्दै हिँडेँ, तब मेरो जीवनमा परमेश्वरले परिवर्तन ल्याउँदै जानुभयो, आत्मिक यात्रा वृद्धि गर्दै जानुभयो। अहिले पनि हामी उपवासमै छौँ। यो लकडाउन भएदेखि हामी सरासर उपवासमा छौँ। कहिले 10 दिनको बस्छौँ, कहिले 15 दिनको, कहिले 6 दिनको, कहिले 21 दिनको, अनि अहिले हामी 21 दिनको उपवासमा छौँ। किनकि उपवास र प्रार्थनामा चाहिँ शक्ति छ। त्यो शक्तिले चाहिँ परमेश्वरबाट आउने सतावटलाई पनि परमेश्वर दयाले भरिनुहुन्छ। तपाईँ र मेरो उपवासद्वारा प्रार्थनाले चाहिँ परमेश्वर दयाले भर्नुहुन्छ, ती हरेक समस्याहरू चाहिँ हटेर जान्छ। त्यही भएर हामीले उपवास बस्नुपर्छ। आज म उपवास बसेको थिएँ, उहाँलाई चाहिँ म बिहान बेलुका दिउँसो हामी प्रार्थना निरन्तर गरेर हामी उपवास बस्थ्यौँ। त्यो उपवासले चाहिँ आज मेरो जीवन परिवर्तन भयो। त्यसै गरेर तपाईँ र म चाहिँ हृदयदेखि हामीले केही नखाई उपवास बस्छौँ भने ती उपवासबाट चाहिँ परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। म पहिले 40 दिनको उपवास बसेँ, तर त्यो उपवासबाट मेरो जीवनमा परिवर्तन आएन। किनकि त्यो 40 दिनको उपवासमा पनि मैले पानीहरू पिउने गर्थेँ अनि पानीहरू पिउने, हरेक चिज खाने गर्थेँ। त्यो उपवासबाट चाहिँ मेरो जीवन परिवर्तन आउन सकेन। अनि मैले सोचेँ कि, अनि मैले जब वचन पढ्दै गएँ, जब मैले वचन सुन्दै गएँ, अनि मलाई थाहा भयो कि उपवास समयभित्र चाहिँ हामीले केही पनि पिउनुहुन्न। यदि हामी उपवासको समयमा चाहिँ हाम्रो जीवनमा कुनै निराशापन आउनुहुन्न। उपवासको समयमा चाहिँ तपाईँहरूले अरू बेला हामीले अरूले हेर्दा हाम्रो फेस जस्तो छ त्यस्तै उपवासको समयमा पनि हुनुपर्छ। अनि हाम्रो कपालमा तेल लगाउनुपर्छ, हाम्रो अनुहारमा तेल लगाएर हामी उपवास बस्नुपर्छ र मात्र हाम्रो जीवनमा परिवर्तन आउँछ। प्रिय, उपवासले चाहिँ तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँछ। उपवासले चाहिँ तपाईँ र मेरो जीवनबाट चमत्कार हुन थाल्छ, अचम्मका कामहरू हुन थाल्छ। उपवास सहितको प्रार्थनाले चाहिँ नि तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँछ। हालेलुया। तपाईँ र मेरो आत्मिक यात्रा चाहिँ वृद्धि हुन्छ उपवासले। प्रिय, उपवास सहितको प्रार्थनाले। त्यही भएर हामीले उपवास बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ। यदि हामी उपवास बस्दाखेरि प्रार्थना गर्छौँ र वचन जे लेखिएको छ बाइबलमा त्यही अनुसारले हामी उपवास बस्छौँ भने, अनि हामीले उपवास बसेको समयमा हामीले एक छाक खाँदैनौँ, त्यो नखाएको कुरा चाहिँ कति पैसा हुन्छ, त्यो पैसा चाहिँ हामीले गरिब दुखीहरूलाई बाँड्छौँ, अशक्तहरूलाई हामी दिन्छौँ भने चाहिँ नि त्यो उपवासले चाहिँ नि तपाईँ र मेरो हरेक जुवा चाहिँ भाँचिनेछ, हरेक बन्धन तोडिनेछ। हालेलुया। तपाईँहरूले हेर्न सक्नुहुन्छ यशायाह 58को 6 पददेखि 10 पदसम्म म अध्ययन गर्नेछु। अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकालाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? हेर्नुहोस् 7 पदमा, आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कन्छ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछि पछि रक्षक हुनेछ। तब तिमीहरूले पुकारा गर्छौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति प्रार्थना गर्छौ, तिमीहरूले सहायताको निम्ति प्रार्थना गर्छौ, तिमीहरूले सहायताको निम्ति प्रार्थना गर्छौ भने त्यो प्रार्थना चाहिँ सहायताको निम्ति तिमीहरूले प्रार्थना गर्छौ भने त्यो प्रार्थना चाहिँ मैले सुन्ने छु भनेर यहाँ वचनले भन्छ। अनि फेरि तपाईँ हेर्न सक्नुहुन्छ 10 पदमा, अनि पूर्ण निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गर्यौ भने तिमीहरूको ज्योति अन्धकारमा चम्किन्छ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। हालेलुया। यदि हामीले चाहिँ उपवासको समयमा चाहिँ हाम्रो उपवास चाहिँ यस्तो हुनुपर्छ कि अन्यायका बन्धनहरू चाहिँ फुकाल्ने, जुवाको डोरीहरू चाहिँ फुकाल्ने र अत्याचारमा परेकाहरूलाई मुक्ति गराउने हाम्रो उपवास चाहिँ यस्तो हुनुपर्छ। अनि त्यो उपवासभित्र चाहिँ हामीले जे कुराहरू खाँदैनौँ त्यो नखाएको कति पैसा पर्छ, अनि ती जोसँग चाहिँ केही छैन, जसको चाहिँ घरै छैन, त्यस्ता मानिसहरूलाई हामीले ती पैसा दिनुपर्छ। उपवास चाहिँ त्यस्तो उपवास चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्छ। अनि वचनले के भन्छ, ती वचनहरू चाहिँ हामीले पालना गऱ्यौँ अनि त्यही वचन पालना गरे अनुसारले हामी उपवास बस्यौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरको सामर्थ्य, परमेश्वरको अभिषेक तपाईँ र ममा हुन्छ। अनि त्यो अभिषेकले चाहिँ नि तपाईँ र मेरो जीवनमा अचम्मका कामहरू हुन्छ, नसोचेका कुराहरू हुन्छ, नगरेका कामहरू चाहिँ पवित्र आत्माद्वारा हुन्छन् त्यो ठाउँमा। आमेन। त्यही भएर हामीले उपवास बस्नु छ। यदि हामी उपवास बस्दैनौँ तर हामी वचन पढ्छौँ, प्रार्थना मात्र गर्छौँ भने त्यो प्रार्थना र त्यो वचनले मात्र तपाईँ र मेरो जीवन परिवर्तन हुन सक्दैन, तपाईँ र मेरो आत्मिक यात्रा वृद्धि हुन सक्दैन, आत्मिक यात्रामा लम्किन सक्दैनौँ। आमेन। हामीमा इम्पोर्टेन्ट छ हाम्रो उपवास चाहिँ, हामी विश्वासीहरूको लागि चाहिँ इम्पोर्टेन्ट छ। उपवास हामीले बस्नुपर्छ। यदि हामी उपवास बस्दैनौँ भने तपाईँ र मेरो जीवनमा अनि परिवर्तन हुँदैन। यदि हामी परमेश्वरको वचन अनुसार, यो बाइबलमा लेखे अनुसार हामी जब उपवास बस्छौँ भने नि प्रिय, नसोचेका कुराहरू, तपाईँले नदेखेका कुराहरू, नजानेका कुराहरू र तपाईँका आँखाले नदेखेका नभ्याउने कुराहरू चाहिँ परमेश्वरले गर्दै जानुहुन्छ तपाईँ र मेरो जीवनबाट। तपाईँ र म उपवाससहित हामी प्रार्थना गर्छौँ भने नि हरेक बन्धनहरू तोडिनेछ, लङ्गडाहरू हिँड्नेछ, अन्धाले आँखो देख्नेछ, लाटोले बोल्नेछ।
दुःख कष्टमा परेकाहरूले उद्धार पाउनेछ तपाईँ र मेरो प्रार्थनाद्वारा उपवासद्वारा गरिएको प्रार्थनाले चाहिँ। हालेलुया। त्यही भएर हामीले उपवास बस्नुपर्छ। अनि हामीले 10 दिनको उपवास, 10 दिनको उपवास बस्दा चाहिँ प्रिय हामी पवित्र आत्माले भरिन सक्छौँ। यदि हामी 10 दिनको उपवास परमेश्वरको वचनमा रहेर उहाँका बाइबलमा लेखेका हरेक वचनलाई चाहिँ पालना गरेर हामी उपवास बस्छौँ भने त्यो टाइम बिहानदेखि बेलुकासम्म हामीले पानी नखाई, पानी नपिई, केही कुरा नखाई अनि परमेश्वरको वचनलाई मनन गर्दै परमेश्वरको वचनद्वारा हामी हिँड्छौँ भने त्यो उपवासले चाहिँ नि पवित्र आत्माले भर्नुहुनेछ तपाईँ र मलाई। जब पवित्र आत्माले भर्नुहुन्छ नि तपाईँ र मेरो जीवनमा अचम्मको कामहरू हुने जाँदैछ। जब तपाईँ र म पवित्र आत्माले भरिन्छौँ नि तपाईँ र मेरो जीवनबाट चाहिँ पवित्र आत्मा जब बग्न थाल्छ नि हजारौँ मानिसले, लाखौँ मानिसले उद्धार पाउँछ, छुटकारा पाउँछ, किनकि त्यो शक्ति चाहिँ उपवास सहितको प्रार्थनामा छ। हालेलुया। कतिले सुन्दै हुनुहुन्छ, तपाईँ र मेरो जीवनमा आत्मिक यात्रामा हामी वृद्धि हुनको लागि चाहिँ हामी उपवास बस्नुपर्छ। उपवास सहितको प्रार्थनाले चाहिँ तपाईँ र मेरो आत्मिक यात्रा वृद्धि हुन्छ। तपाईँ र मेरो आत्मिक यात्रा शारीरिक जीवनमा पनि सुधार आउँछ, सहायता गर्नुहुनेछ परमेश्वरले। त्यही भएर हामीले उपवास बस्नु जरुरी छ। जसरी हामीले हेऱ्यौँ भने बाइबलको उत्पत्तिदेखि नयाँ करारसम्म सबैले उपवास बसेका छन् अनि उपवास बस्नुपर्छ। जसरी मोशाले उपवास बसे, त्यो उपवासले चाहिँ प्रिय इजरायली देशमा रहेका इजरायलीहरूलाई, मिश्रण देशमा रहेका इजरायलीहरूलाई चाहिँ त्यहाँबाट निकाल्न सफल भए, निकालेर त्यो ठाउँमा पुर्याउन सफल भए। किनकि त्यो शक्ति चाहिँ परमेश्वरले उपवास सहितको प्रार्थना गर्ने हरेक व्यक्तिहरूलाई दिनुहुन्छ। जसरी हाम्रो प्रभु येशू ख्रीष्टले पनि 40 दिन र 40 रात उपवास बस्नुभयो, तब उहाँले सेवकाई गर्न जानुभयो। जब उहाँले 40 दिन र 40 रात उपवास बसिसकेपछि नि उहाँको जीवनबाट चाहिँ अचम्मको कामहरू हुँदै गयो। लङ्गडाहरूले हिँड्न थाले, अन्धाले आँखा देख्न थाल्यो, रोगी बिमारीहरू चङ्गाई हुन थाले, अचम्मको काम चाहिँ परमेश्वरले गर्न थाल्नुभयो। त्यसै गरेर तपाईँ र मेरो जीवनमा पनि हामी 40 दिनको उपवास बस्छौँ भने नि 40 दिनको उपवासबाट चाहिँ नि तपाईँ र मेरो जीवनबाट अचम्मको कामहरू हुन थाल्छ, आश्चर्यका कुराहरू हुन थाल्छन्। तपाईँ र मैले चङ्गाई गर्न सक्छौँ, छुटकारा दिन सक्छौँ। हामी जब परमेश्वरको वचनमा रहेर हामी 40 दिनको उपवास बस्छौँ भने अचम्मको काम, अद्भुत काम परमेश्वरले गर्दै जानुहुन्छ। अनि तपाईँ छक्क पर्नुहुन्छ अनि सोच्नुहुन्छ कि जब खाइन्छ तब न थाहा हुन्छ, जब हामी उपवास बस्छौँ तब न हामीलाई थाहा हुन्छ कि 40 दिनको उपवासबाट के हुन्छ भनेर। जब हामीले केही कुरा नखाइकन त्यसको टेस्ट कस्तो छ हामीलाई थाहा हुन्छ, हुँदैन। त्यसै गरेर हामी उपवास प्रार्थना चाहिँ, हामी उपवास सहितको प्रार्थना चाहिँ हामी गर्दैनौँ भने हामीलाई के थाहा उपवास बसेर के पाइन्छ भनेर। तर मलाई थाहा भयो जब म उपवास बसेँ, जब म उपवास सहितको प्रार्थना बसेँ तब मलाई थाहा भयो प्रिय, यदि हामी उपवास बस्दाखेरि चाहिँ नि हामीले तेल लगाउनुपर्छ, हाम्रो अनुहारमा पनि तेल लगाउनुपर्छ र हाम्रो कपालमा पनि तेल लगाएर मात्र हामी उपवास अवधिभरि हामी बस्न सक्छौँ। वचनले भन्छ मत्तीको 6 पदको 16देखि 17, 18 पदमा उपवास चेहरा चाहिँ नि यहाँ यस्तो लेखेको छ, 16, 17, 18 म पढ्नेछु। जब तिमीहरू उपवास बस्छौ तब ढोगीहरू जस्ता उदासी चेहरा नदेखाओ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिमीहरू आफ्ना महडा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्छु, तिमीहरूले आफ्ना इनाम पाइसकेका छन्। 17 पद, तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाउनु र आफ्नो मुखमा धोऊ र तिम्रो उपवास चाहिँ मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देख्नुहुनेछ, देख्नुहुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया, हालेलुया। हामीले जब यो तेल चाहिँ नि, तेल चाहिँ कपालमा लगाउनु अनि अनुहारमा लगाउनु किन भनेको? किनकि तेलमा चाहिँ अभिषेक छ। तेल चाहिँ अभिषेक हो। जब परमेश्वरको अभिषेक चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ, हामी लड्छौँ, फेरि उठ्छौँ। तर जब हामी कोही मानिसलाई प्रेम गर्छौँ अनि हामी प्रेममा डुब्छौँ भने त्यो मानिस चाहिँ फेरि उठ्न सक्दैन, लडेको लडै हुन्छ। प्रेमले चाहिँ त्यस्तो बनाउँछ। जब परमेश्वरको प्रेम, जब परमेश्वरको अभिषेक चाहिँ तपाईँ र मेरो साथमा हुन्छ नि, मरेको मान्छे पनि उठ्छ, लङ्गडो पनि हिँड्न सक्छ। त्यो अभिषेकले चाहिँ, त्यो तेलमा चाहिँ अभिषेक छ। त्यही भएर हामीले अभिषेक, त्यो तेललाई चाहिँ हामीले अभिषेक गर्नुपर्छ। त्यो अभिषेकको तेलले चाहिँ तपाईँ र मेरो जीवनमा के हुनेछ? परिवर्तन आउनेछ। त्यो तेल चाहिँ मरेको मान्छेहरू भठाउँ लगायो भने त्यो मान्छे उठ्नेछ। त्यो चाहिँ लङ्गडोहरूको शरीरमा त्यो तेल दलियो भने लङ्गडो हिँड्नेछ, अन्धाले आँखा देख्नेछ। त्यति शक्ति त्यो तेल, त्यो अभिषेकमा छ। त्यो तेल चाहिँ परमेश्वरको अभिषेक हो। त्यो परमेश्वरको अभिषेक चाहिँ जब बग्छ नि, तब चाहिँ मान्छे उठ्छ। तर संसारको प्रेम चाहिँ के हुन्छ? प्रेममा डुबिराख्छ, अनिखेर जब लड्छ त्यो चाहिँ उठ्न सक्दैन प्रिय। तर परमेश्वरको अभिषेक त्यो तेलमा चाहिँ त्यति शक्ति छ। त्यही भएर हामीले उपवास बस्दाखेरि प्रिय, तोकेको अवधिभित्र बिहानदेखि बेलुकासम्म केही खानुहुन्न, जसरी बाइबलमा लेखिएको छ त्यही अनुसारले हामीले उपवास बस्नुपर्छ। यदि कोही रोगी बिमारीहरू, सुगरको रोगहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ उपवास बस्न सक्नुहुन्न। बरु हामीले उहाँहरूको लागि चाहिँ उपवास बस्दिन सक्छौँ, उहाँहरूको जीवनको लागि, तर उहाँहरूले बस्न सक्नुहुन्न। आफ्नो शरीरलाई पनि हेर्नुपर्छ। यदि हामी उपवास बस्छौँ त भन्छौँ, तर हाम्रो शरीर चाहिँ ठिक छैन भने हामी उपवास बस्न सक्दैनौँ। हामीले नखाइकन हामीले उपवास बस्दाखेरि पानी नपिकन तपाईँ र मेरो शरीरलाई असर गर्न सक्छ। त्यही भएर हामीले उपवास चाहिँ बस्नुपर्छ। जो सक्ने छ त्यसले बस्नुपर्छ, जो सक्दैन उसले अरूले बस्दियोस् उसको लागि, किनकि उसले उद्धार पाउनेछ। आमेन। त्यही भएर हामीले उपवास बस्नुपर्छ। हामीले बाइबलको सुरुदेखि अन्त्य नयाँ करारसम्म हेऱ्यौँ भने सबै परमेश्वरले चुन्नुभएका हरेक जातिले उपवास बसेको छ। परमेश्वरले चुन्नुभएको हरेक मानिसले चाहिँ उपवास बसेको छ। त्यसै गरेर हामी उपवास बस्नुपर्छ। यो उपवासबाट चाहिँ नि तपाईँ र मेरो जीवनमा, आत्मिक जीवनमा वृद्धि हुन्छ प्रिय। त्यही भएर हामीले उपवास बस्न जरुरी छ। जब हामी उपवास सहितको प्रार्थना हाम्रो जीवनमा हुन्छ नि, तब अचम्मका कामहरू तपाईँ र मेरो जीवनमा हुन थाल्छ। आमेन। आजको यो वचनबाट तपाईँहरूको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् अनि यो वचन सुन्दै गर्दा तपाईँहरूको जीवन पनि परिवर्तन हुन सकोस्। अनि म यस समयमा प्रार्थना गर्न गइरहेको छु। हालेलुया। जीवित अनि जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। यो समय तपाईँले जुन वचन मलाई दिनुभयो अनि त्यो वचन प्रभु मैले फेसबुक मार्फत अनि युट्युब मार्फत प्रभु हरेक मानिसहरूको बिचमा लगेको छु। प्रभु यो वचनबाट चाहिँ उहाँहरूको एक एकको जीवनमा परिवर्तन आउन सकोस्, तपाईँको इच्छा अनुसारको त्यो उपवास हुन सकोस्। अनि जब उहाँहरूले चाहिँ त्यो उपवास तपाईँको वचन अनुसारले बोल्नुहुन्छ, उहाँको जुन चाहिँ तपाईँको वचन अनुसारले उपवास बस्नुहुन्छ, एक एकको जीवनमा प्रभु तपाईँको सामर्थ्य, त्यो शक्ति, त्यो अभिषेक पहिराउनुहोस्। त्यो अभिषेक चाहिँ तपाईँले उहाँहरूको जीवनमा दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद। जब उहाँहरू उपवास बस्नुहुन्छ तपाईँको वचन अनुसारले प्रभु ती सबै कुराहरू उहाँहरूले गर्न सकुन्। जसरी तपाईँले ती कामहरू गर्नुभयो त्यसै गरेर हरेक मानिसहरूले ती कामहरू गर्न सकुन्। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। जसले यो वचन सुन्नुहुन्छ, जसले यो वचन सुनेर सेयर गर्नुहुन्छ, उहाँहरूको जीवनमा प्रभु त्यो परिवर्तन आओस्। जुन परिवर्तन चाहिँ तपाईँले मलाई गर्नुभयो, जुन परिवर्तन चाहिँ तपाईँले हरेक तपाईँले चुन्नुभएका तपाईँका छोराछोरीहरूलाई गर्नुभयो प्रभु, त्यसै गरेर हरेक एक एकको जीवनमा त्यो परिवर्तन आउन सकोस्। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई खोज्न सक्नुभएको होस्। यो उपवासबाट चाहिँ प्रभु, उपवासको यो वचनबाट चाहिँ प्रभु एक एकको जीवनमा परिवर्तन हुन सकोस्। प्रभु तपाईँलाई धन्यवाद, मेरो पुकारा सुन्नुभएको निम्ति धन्यवाद। स्वर्गीय पिता, यो वचन दिनुभएको निम्ति यी सबै कुरा आदर, भक्ति, महिमा तपाईँको हातमा राख्छु, माग्छु आशिष येशू प्रभु तपाईँको नाउँमा, आमेन। जय मसीह। यो वचनबाट तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।